अनि करताल बजाएर गाउन थाले। आधा रात भएपछि त्यो राखेको राजाको मूर्ति त यसरी चल्न थालेछ। अब हाकार भयो, सबै जम्मा भए। अनि त बिहान उज्यालो पनि भयो, मूर्तिले उठेर गलामा, नरसिंह गलामा आफ्नो माला मूर्तिले लगाइदियो। अनि आकाशबाट पुष्पवृष्टि भयो, राजाका खबर गयो, ल महाराज साँच्चै रहेछ भक्त, मूर्तिले गलामा माला लगाइदियो, अब फाँसीको बदला सत्कार भयो। अनि यसरी नरसिंह मेहता महान भक्त थिए, तर रासको बखान गर्न सकेनन् अरे। रास नरसिंह वर्ण नबकिदो मारे मनो उत्कण्ठाया भनेको थिए चौपाईमा प्राणनाथजीले। ब्रिजको चाहिँ प्रेम सबै दर्शाए नरसिंह मेहताले, रासको बयान गर्न सकेनन्। त्यसकारण के भन्नुभयो, काहीँ नरसिंह निर्धार। नरसिंह मेहताले प्रेम जो दर्शाए, प्रत्यक्ष गरे, त्यो त मैले तपाईहरुलाई भने रासको चाहिँ उनले वर्णन गर्ने अरे। किन भन्दा श्री धामतण साथ सामलो हुँ त कहन्छु लागिने पाए। म यस्तो भेद तपाईहरुलाई खोल्छु सद्गुरुले मलाई बताएको। श्री धामतण साथ सामलो, हे परमधामका साथीहरू सुन्नुहोस् है भन्नुहुन्छ प्राणनाथजी, सुन्नुहोस् है परमधामका साथीहरू, हुँ त कहन्छु लागिने पाए। हेर्नुहोस् प्राणनाथजीको भाव, तपाईहरुका पाउ परेर भन्छु रे यो कथा म। प्राणनाथजी हाम्रो पाउ पर्ने हो र कसरी बुझ्छन् भनेर कस्तो नरम भएको प्राणनाथजी, म तपाईहरुको पाउ परेर भन्छु, मैले भने वचन सुनिदिनुहोस् कि सुनिदिनुहोस्, कति राम्रो कुरा हो। यसरी जोरे मनोरथ किन आपणी, हामीले जे जे चाहना परमधाममा राज्यसँग वादा गरेका थियौं, हामी सौमेर्थको अजमाएको मोमेले भुलेन कोही भनेका थियो, तर ब्रिजमा पनि भुलियो, रासमा पनि भुलियो, यहाँ त झन् भुलियो। यहाँ आएर नै चिनिएर उहाँ अक्षरातीत भन्ने रास ब्रिजमा नै चिनिएन, कृष्ण अक्षरातीत भन्ने रास पनि चिनिएन, यहाँ आएर त ढुङ्गोकार धातु माटो गोबरकै पछि लाग्यो, झन् चिनिएन। हेर्नुहोस् है, यहाँ भन्नुहुन्छ जे रे मनोरथ केदा आपणे, हामीहरूले जे चाहना गरेका थियौं ती पूर्ण यदि फेरि थाहे। अब त्यही पुरानो चाहना पूरा गरिदियो भने मैले भनेको कुरो मान्नुहोस् भने तपाईँहरूको पुरा हुन्छ, मैले भनेको कुरो मान्नुभयो भने तपाईँहरूको पुरा हुन्छ, मैले भनेको कुरो पत्याउनु भएन भने पुरा हुँदैन भनेको के प्राणनाथजीले हो। यसरी यहाँ भन्नुहुन्छ ब्रजमा खिदी आपण बातडी। अब ल्याउनु भयो कुरा, हामी ब्रिजमा कृष्णसँग के के वार्ता गर्थ्यौं त? ब्रिजमा अक्षरातीतको जोस जो छ 11 वर्षमा गोप्य राखेको छ। अक्षरको लीला र गोलोकको लीला, विष्णुको लीला, नारायणको लीला चाहिँ चालु छ। अक्षरातीतको लीला चाहिँ 11 वर्षसम्म गोप्य राखेको छ। 52 दिन चाहिँ वियोग लीला, 11 वर्ष चाहिँ गोप्य राखेको छ। यो कुरो भागवत पनि लेखेको छ, एकादश समस्तत्र गुण अर्ची सबलो वसत भनेको छ। 11 वर्ष चाहिँ अक्षर ब्रह्मलाई मात्रै महारासमा त्यो अक्षरातीतको लीला दर्शाउने, अरू लीला चाहिँ पृथ्वीमा नदर्शाउने। अक्षरातीत लीला गोप्य राखेको छ। गोलोकको लीला चालु छ, वैकुण्ठको लीला चालु छ, अक्षरको लीला चालु छ, राज्यको लीला धरतीमा चालु छैन। अनि यहाँ त्यही भन्नुहुन्छ त बातडी सगलीमाई स्नेह के गर्थ्यौं रे हामी भन्दा आपसमा गोपीहरू अत्यन्त प्रेमी, कृष्णप्रति पनि सारा ठुलो प्रेम ब्रिजमा थियो। र अगाडि गएर के गर्थ्यौं रे हामी ब्रिजमा भन्दा त्यो दर्शाउँदै हुनुहुन्छ। हामी ब्रिजमा के गर्थ्यौं अरे भन्दा कामकर्ता अति घणो। अब एउटा ब्रिजको उदाहरण सुनौ है। हाम्रो एउटा दुईटा गाई पाल्नेलाई फुर्सद हुँदैन, घाँस काट्नु, बकारो सोर्नु, दुध दुहुनु, बेचेर आउनु, कति काम हुन्छ नि। ब्रिजमा त गाई नै गाईको कति हो कति गाईको फौज। गोपीहरूले गाई पनि दुहुनै पर्यो, भकारो पनि सोर्नै पर्यो, दुध बेच्न लानै पर्यो, घरमा बच्चालाई काम पनि गर्नु पर्यो। काम गरे अति घणो, धेरै काम गर्थे अरे, तर चित्तवृत्ति चाहिँ श्री कृष्णमा राख्थे अरे। त्यतिखेर काम गरे अति घणो, ज्यादै काम गर्थे, फुर्सद थिएन, तर पण खिड्नमा छाड्यो नेह, एक छिन पनि कृष्णबाट प्रेम चाहिँ टुटाउँदैनथे। कसो गर्थे? गाई दुहुनु पर्दा पनि दुध दुहुने काम त गर्नु पर्यो नि, श्री कृष्ण गोपाल कृष्ण। बाजा चाहिँ दुधको सर्कको बनाउने, गाना चाहिँ मुख बनाउने, गाई पनि दोइयो गाना पनि गाइयो। घर लिप्नु पर्यो भने गोबर सटक्क तान्दा श्री कृष्ण गोपाल कृष्ण, गोबर पनि तान्ने गाना पनि चालु। बच्चालाई निदाउनु पर्यो कोक्रामा झुलाएर श्री कृष्ण गोपाल कृष्ण श्री कृष्ण गोपाल कृष्ण, नानी पनि निदायो यता गाना पनि चल्यो। दही मथन गर्दा श्री कृष्ण गोपाल कृष्ण, गाना पनि तालमा तालमा काम पनि, खेर नजाओस् समय भन्ने भाव हो उहाँहरूको। अब गोपी भनेका कसै छोरीबारीलाई होइन है, सुन्नुहोस्। अब ब्रिजमा 9 किसिमका गोपी आएका थिए। अनि ती यो कहाँ लेखेको छ? गर्ग संहिताको गोलो खण्डमा लेखेको छ। कस्ता कस्ता गोपी थिए? श्रुति रूपा, ऋषि रूपा, मैथल्या, कौशल्या तथा ब्रह्मप्रियाश्च श्रुतयो गोलोकश्च गोपिका। अब श्रुति रूपा भनेको वेद ऋचा गोपी पनि आएका थिए, ऋषि रूपा ऋषिपत्नी गोपीहरू पनि आएका थिए, अनि मैथिली नगरीका पनि आएका थिए, अनि ईश्वरी प्रिया भनेको 24,000 अक्षर ब्रह्मका सुर्ता पनि आएका थिए, ब्रह्मप्रिया भनेको 12,000 ब्रह्मप्रियाको सुर्ता नि आएको थियो, अनि विष्णु भगवानका अवतारै पछिका साधु गोपी भएर आएका थिए। तीमध्ये 12,000 चाहिँ ब्रह्मप्रिया थिए है, 14,000 नागकन्या थिए, 16,000 राजकन्या थिए, 24,000 ईश्वरी प्रिया थिए, अनि अरू विष्णुका पालैतिरका साधु सन्त गोपी भएर आएका थिए। तीमध्ये 12,000 चाहिँ ब्रह्मप्रिया थिए। प्रकटवाणीमा के लेखेको छ भने जेती कोही ब्रह्मश्रेष्ठ प्रेमपूर्ण धनी परदृष्ट, यी ब्रह्मश्रेष्ठ चाहिँ धनीको मात्रै दृष्टिमा राख्नेवाला यी थिए र यिनले चाहिँ दुध दुधा पनि, घर लिप्दा पनि, बालकलाई झुलाउँदा पनि कृष्ण नछोड्ने चाहिँ ब्रह्मप्रिया थिए। अरू गोपीलाई त्यो थिएन, रमाइलो मात्रै थियो, यिनमा चाहिँ स्नेहता बढी थियो। र यसरी ब्रह्मप्रिया गोपीमा चाहिँ त्यो प्रकारको गहिरो प्रेम बसेको थियो। अब गोपी हुनलाई के गर्नुपर्छ भन्दा यहाँ कलश किताबमा हेर्नु होला, सुहागनीको लक्षण भनेर लेखेको छ। सुहागनीको लक्षण रेहबे निर्गुण होए कि और आरबी निर्गुण साफ दिले सुहागनी जो कमनु दुखावे किन्न खेन खेले खेनबे असे खेनबे गावे गीत खेन सोने यही सुहागनी गीत के अरे पिउ बाते खेले असे गीत पिया के गाए रोबे उर्ते पिउसु बात अनुसो मुर्छाए। यिनको चाहिँ चलन त्यो थियो। खानु परे कृष्णको लीला भन्दै खाँदै, गाउनु परे कृष्णको लीला, काम गर्नु परे कृष्णको लीलामा, अर्को प्रवेशै गर्न नदिने उनीहरू, यस्तो थियो उनीहरूको। र के गर्थे भने गोपी हुनलाई 10वटा लक्षण पालना गर्नु पर्थ्यो। हेर्नुहोस्, धृति क्षमा दम स्तेय शौचम निद्रे निग्रह धी विद्या सत्य अक्रोधो दशकम धर्म लक्षणम। यसरी एउटा धैर्य धारण, हमेशा धैर्य धारण गोपी हुने लक्षण। दोस्रो अर्काले सर्वस्व गरेको भने उसलाई माफ दिने, क्षमा दिने। तेस्रो भाग्दै गरेको विचारसँग एकाग्र चित्त हुने। चौथो कहिले कसै कुनै चिज चोरी नगर्ने। पाँचमा आहार विहार व्यवहार आचरण शुद्ध राख्ने। छठा दश इन्द्रिय सत्कर्म लगाउने। सातमा विद्या पढेर अभिमान नगर्ने। आठमा बुद्धिलाई कुकर्ममा जान नदिने। नौमा कहिले सत्य नछाड्ने। दसमा कहिले कोहीदेखि नरिसाउने। यति नभए गोपी हुँदैन। गोपी हुनलाई छोरो मान्छे गोपी हुन सक्छ, छोरी मान्छे गोपी, तर यो नियममा बस्नुपर्छ गोपी हुनलाई। हो, ती ब्रिजका नारीहरू चाहिँ यो नियममा थिए। र अनि के गर्थे, खिन्न नछोडे नेह, काम जति गरे पनि नेह भनेको प्रेम कृष्णसँग चाहिँ एकछिन पनि छोड्दैनथे, त्यो प्रेम थियो अरे। अब यहाँ भन्नुहुन्छ विविध पेरे सिंगार जो कर्ता मन उल्लास जथाए। हामी चाहिँ श्रृङ्गार गर्यो भने ऐना हेरेर कतिको राम्रो भयौँ भनेर आफू राम्रो हुन लाउँछौ नि। गोपीजी के गर्दै, हामीले गरेको श्रृङ्गार कृष्णलाई मन पर्छ कि पर्दैन? मन पर्यो भने राम्रै भयो, कृष्णलाई मन पर्यो भने के को श्रृङ्गार, किन राम्रो हुनु पर्यो, त्यो भाव अरे। हेर्नुहोस् है, हो एउटा उदाहरण याद आयो यसमा पनि। एकपल्ट राम त्रेतायुगको पालामा राम लङ्कामा जानुपर्ने काम आयो। रावणले सीता लग्यो, अनि सेतुबन्ध पुल बाँध्नु पर्यो, समुद्रमाथि पिल्लर हाल्ने होइन, अब त्यो कुनै निउ उठाएर लाने पुल होइन, पानीमाथि ढुङ्गा फालेर बनाउने पुल त कसरी अड्याउने? ब्रह्माजीका दुईटा तपस्वी भक्तहरू थिए, नल र नील नाम गरेका। उनलाई ब्रह्माजीले तिमीहरूले ढुङ्गो पानीमा हाले पनि डुब्दैन भनेर वरदान दिएको थियो, होइन? अब अरू दुईजनाले चार कोषको समुद्र दुईजनाले ढुङ्गा हाल्यो भने त पुल बन्दैन। अनि हनुमानका साथमा सारा बानर गएका छन् रामको मद्दतका लागि। अनि हनुमानले भन्नुभयो, हेर नल नीललाई त ब्रह्माजीको आशीर्वाद छ, उनले फाले ढुङ्गो डुब्दैन, हाम्रो चाहिँ सहायता राम छन्, म ढुङ्गामा जय श्री राम लेख्छु, मैले राम नाम लेखे मात्रै ढुङ्गो फाल है भनेर हनुमानले सल्लाह दिए। अनि जय श्री राम लेख्थे हनुमानले, त्यही ढुङ्गो हाल्दा जत्रो ढुङ्गो नि माथि अडिन्थ्यो। अनि रामले यसो हेर्नुभएछ, विचार होइन, कस्तो विश्वास यिनीहरूको हो, मेरो नाम लेखे ढुङ्गो डुब्दो रहेनछ, म स्वयं रामले फाले चाहिँ ढुङ्गो डुब्ला कि नडुब्ला भने रामलाई विचार आयो। अरे मेरो नाम लेखा ढुङ्गो त तर पर्यो, कागज सुकिया कागज माथि सुकिया पात अडे जस्तो अडियो, म रामले नै फाले ढुङ्गो चाहिँ अडिन्छ कि डुब्छ हेर्नु पर्यो। तर यी फाल्दा डुब्यो भने बानरको मनमा आस्था घट्छ, फेरि रामले फाले त डुब्दो छ भन्छन्, भाव घटिहाल्छ। म चाहिँ अलिक तल गएर बानरले नदेख्ने गरी फाल्नु पर्यो भन्ने लागेछ र राम स्वाट्ट निस्केर जानुभएछ। तल गएर एउटा ढुङ्गो टिपेर त उति हेरे कोही छैन, फुत्त फालेको डुबिहालेछ। फेरि अर्को ढुङ्गो फाल्यो, फेरि डुब्यो। एहे, कसैले नदेख्थ्यो भने मैले फालेर डुब्दो रहेछ भन्दा हनुमानले यसो हेर्दा त राम त हुनुहुन्न, कहाँ जानुभएछ राम भनेर हनुमान पनि वायुपुत्र स्वाट्ट उडेर रामको नजिकै जान निस्केछ। रामले ढुङ्गो हात लिएर कोही छ कि यताउता हेर्दा पछाडि हनुमान उभिएछ। तिमीले देख्यौ? देखे। फाले देख्यौ? देखे। डुबे नि देख्यौ? देखे। त्यसो भए बानरलाई नभनाई आस्था घट्छ नि, रामले फालेको डुब्छ अनि बानरको प्रेम घट्छ। म त नभनी छोड्दिनँ भने उसले, म त नभनी छोड्दिनँ, जम्मै डुब्छ रामले फाले भन्छु। ए मेरो हिजो होइन, मैले कुरा बुझाएको छु प्रभु भने। के त भन्दा हजुरले फालेको चाहिँ डुब्छ, हजुरले अप्नाएको चाहिँ तर्छ, मलाई चाहिँ नफाल्नुहोस् है भने। अब हनुमानले हेर्नुहोस् है, हो मन पराएको पो पार हुन्छ त, मन नपराउँदा डुबिहाल्छ नि। हो अब यहाँ के हो भन्दा अब कृष्णले मन पराउने श्रृङ्गार चाहिँ राम्रो, आफू लागि राम्रो श्रृङ्गार नराम्रो। आफू राम्रो किन हुनु पर्यो? परमात्मालाई मन पर्ने भाइ भइगयो नि। हेर्नुहोस् है, हाम्रो शील स्वभाव भाव भक्ति आचरण परमात्मालाई मनमा त्यो श्रृङ्गार, बाहिर कपडाको श्रृङ्गार हो र हाम्रो श्रद्धा, हाम्रो प्रेम, हाम्रो भाव, सेवा पूजा इत्यादि हाम्रो भाव राज्यलाई मन पर्नु पर्यो। श्रृङ्गार त त्यो भने बाहिरको कपडा श्रृङ्गार भरि झरिजुट्ट लाउ भने होइन नि। तर गोपीको भावको श्रृङ्गार के थियो भने कृष्णलाई हाम्रो श्रृङ्गार मन परोस्, नत्र किन लाउनु श्रृङ्गार, किन लाउनु श्रृङ्गारको काम, त्यो गहिरो भाव थियो। र अनि के गर्थे अरे भने उमङ्ग हुन्थे। मनना मनोरथ पूर्ण किन रङ्गभर रैणी बिहाए। अनि उनीहरू रङ्गभर भनेको आनन्दमा रात बिताउँथे अरे। केवल श्रीकृष्णको चिन्तन बिना उनीहरूलाई झिमिक्क निद्रा पनि होइन, मात्र कृष्ण चिन्तन कृष्ण चिन्तन गरेर रात पनि बिताउँथे। दिनभरि पनि काम घरको गर्नै पर्छ। काम घरको गर्दा पनि उनीहरू एकछिन पनि कृष्ण छोड्ने होइनन्। गाएको गाई भनेको भनी जेसुकै काम गरे पनि हिँड्दा पनि परिक्रमा सारा उनको त्यही चलिराखेको छ। अनि रातभरि पनि कृष्णको स्वरूपको चिन्तनमा बस्थे र पो गोपी भएका थिए, गोला पिएका थिए। र यहाँ उठ्ता बेस्ता रमता बालो चित्त थियो अलगो नथाए। उठ्दा बस्दा हिँड्दा चित्तबाट अलगै नगर्ने अरे। जहाँ पनि परमात्मालाई राखेपछि त अब आफू जहाँ ती प्रभु हुने भयो नि त। जुन बेला पनि परमात्मालाई सम्झिनु हो, हामीले जुन बेला पनि सम्झिनु के गर्नुपर्छ भन्दा निज नामको याद गरिरहनुपर्छ। निज नामको याद 36 लाख निज नाम जप्न सकियो भने निदाए पनि काम गर्ने आत्माले जपिरहन्छ। 36 लाख 48 लाख पुर्याइयो एकै ठाउँमा बसेर सधैँ जपेर भने परमात्माको दर्शन हुन्छ। 16 लाख जप पुर्यायो भने बोलेको कुरो सिद्ध हुन्छ। हेर्नुहोस् है, हो अब जप जति गर्यो त्यही हाम्रो कार्य सिद्धि। जप गरेको गरी गरेको गरी भ्याइँदैन, अरू सबै काम गर्नु छ, भ्याइँदैन होइन। काम गर्ने जपेर नि संसारी विषयका जति जो छन् काम हातले गरेर मुखले लिनुपर्छ नाम, सकिगयो नि कुरो। हातले काम गर्ने मुखले नाम जपेर नि रास्याबजी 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 भनिरह्यो भइगयो नि, पिया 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 धामधनी धामधनी भनिरह्यो भइगयो नि। त्यो त्यो उनीहरूले भने जस्तै हो, त्यो प्रकारको रटना लगाउनु पर्छ। उनीहरू के होइन, अर्काले बबला भनिदिए राम्रो, किनभने आफू त ठिकबाट छौ नि त। अनि मनना मन त पूर्ण कर्ता रङ्ग भर रेणी भ्याए, रातभरि आनन्दले जपमा उनीहरू मस्त श्रीकृष्णको चिन्तनमा। अनि उठ्ता बेस्ता रमता भनेको हिँड्दा, उठ्ता बस्ता हिँड्दा, अनि रमता बालो चित्तथि अलग हुन थाहे। हाम्रा चित्तबाट कृष्ण अलग नहुन् भन्ने भावना। उनीहरूको भावना के? हाम्रो चित्तबाट कृष्ण अलग हुँदै नहुन् जुन बेलै पनि भन्ने प्रकारको भावना। र अगाडि गएर भन्नुहुन्छ, ज्यारे वन पदार्थ त्यारे खेण वर्षा सोथाए। कृष्ण बाछा लिएर वनमा जानु भने त्यो दिनलाई चाहिँ एक छिनलाई 100 वर्ष सम्झिन्थे अरे। कति वेदना होला, एक छिनलाई 100 वर्ष। वनमा कृष्ण गए भनेपछि एक छिनलाई 100 वर्षको वेदना सम्झिनु भनेपछि कत्रो वेदना रहेछ। चिसो पानीको माछालाई एकदम तातो बालुवामा बिल्काइदियो भने कति तडपिएला, त्यस्तै तडपिने अरे कृष्ण बिना उनीहरू। हो, त्यतिखेर तारतम छैन र त त्यति गहिरो प्रेम छ भने अहिले त तारतम छ। अहिले कलियुगमा त तारतम, ब्रिजमा त कहाँ पाउनु तारतम? तारतम नहुँदा त त्यो प्रेम छ भने अहिले तारतममा त कति गहिरो प्रेम चाहिएला। हो, यहाँ के भन्नुहुन्छ भने ज्यारे वन पदार्थ त्यारे खेण वर्षा सोथाए। अनि माओमा विचार कर्ता बात त कर्ता। यहाँ हामी भेट भयो भने हजुरलाई सन्चै छ, परिवारको हालखबर के छ नि, वरिपरि कसो छ, खेती बिजनेस व्यापार के छ, हामी व्यवहारका कुरा गर्छौँ नि। गोपीहरू चाहिँ भेट हुँदा कृष्णको विषयमै कुरा अरे, अर्को कुरै नगर्ने। हो, सन्च विसञ्च नसोध्ने, अर्को काम पनि नसोध्ने, कृष्णकै विषयमा तिमीले कतिपल्ट जप्यौ कृष्णलाई, मैले त यतिपल्ट जपेँ, त्यस्ता कुरा पो त कुनै पनि कृष्णकै अर्को कुरै नगर्ने। त्यो यो के हो चौपाईमा प्राणनाथजीले भनेको भन्दा हामीलाई त्यो प्रकारको पात्र बनुन् भनेर दिएको शिक्षा हो। र यसरी यहाँ भन्नुहुन्छ, माओमाई विचार त कर्ता बात त कर्ता यह आत्मा सौनी एक दिशे जुजबिज देशे देह। ओ शरीर चाहिँ अलग अलग गोपी अरे, आत्मा चाहिँ एउटै अरे। एउटीले जे चितायो सबैको मनमा त्यही चिताउने अरे। परमधाम नै त्यही थियो, एक दिलीको सागर मानिन्छ परमधाममा। एकै बात ब्रह्मश्री दो दिल में नाही भनी चौपाई आउँछ, दुईटा दिलै छैन उनीहरूको। यहाँ पनि ब्रिजमा पनि दुईटा दिल छैन, कसको? ब्रह्म सृष्टिको, अरू गोपीको छैन त्यो। ब्रह्म सृष्टि जति छन् तिनीहरूको एउटै दिल छ। आत्मा सौनी एक दिशे जुजुसे दिशे देह, देह चाहिँ अलग अलग देखियो अरे, आत्मा चाहिँ सबैको एउटै छ। एउटीले जो सोच्यो त्यो सबैको एउटै विचार आउँछ। र यहाँ भनिबक्सनुहुन्छ निश दिवस बालेसो भातो, अर्को केही होइन अरे। निश दिवस भनेको दिन, राति पनि दिउँसो पनि, वार्ता कृष्णको मात्रै। निश दिवस रात दिन एउटै कुराको बात हो। रामत कर्ता जाए, काम गर्न जान्थे, खेती गर्थे, सबै थियो, तर रात दिन कुरा चाहिँ कृष्णको मात्रै थियो। मात्र कृष्णको कुरा यसो गर्नुभयो कृष्णले, अब कृष्ण दर्शन यसो होला, हाम्रो दही उहाँलाई दिनुपर्छ, हाम्रो दुध उहाँलाई दिनुपर्छ, हामीले माखन तयार भएर उहाँलाई दिनुपर्छ, यिनै कुरा कृष्णकै कुरामा उहाँहरूको दिनभरिको वार्ता पनि बित्दथ्यो। र यहाँ खेड मात्र जो अलगा थियो त्यो बिछोड खेर खमाए। त्यो कृष्णबाट अलग एकछिन भइयो भने त्यो बिछोड चाहिँ सहनै नसक्ने ज्वाला छुट्थ्यो अरे। कृष्णबाट अलग हुनु पर्यो भने त्यो मरेको जत्तिकै वेदना हुने, पीडा हुने हो, त्यो प्रकारको स्नेहता। किन त्यस्तो भयो भन्दा परमधाममा प्रेम अटुट थियो राज्यसँग। अनि सुर्ता यहाँ आयो, अनि यहाँ आएर पनि कृष्ण अक्षरातीतकै शक्ति आएको हुनाले त्यो प्रेम ब्रह्म आत्मालाई त्यसरी अटुट प्रेम भयो। र यहाँ भनिबक्सनुहुन्छ यसरी विविध विलास बालेसो कर्ता पूर्ण मनोरथ थाए। कृष्णसँग तरह तरहको वार्ता गर्दा अब सकिन आँट्यो है त, तरह तरहको कृष्णसँग वार्ता गर्दा केवल के हुन्थ्यो अरे भन्दा त्यो पटक पटकको कृष्णसँगको वार्तामा मनमा उमङ्ग, आज श्री कृष्णको लीला सुन्न पाइयो, श्री कृष्णको गुणगान गाउन पाइयो, श्री कृष्णलाई माखन खुवाउन पाइयो, श्री कृष्णलाई दही खुवाउन पाइयो। हेर्नुहोस् है, यो प्रकारको प्रेमको एउटा सानो दृष्टान्त याद आयो, सुन्नुहोस्। एकपल्ट कृष्ण प्राकट्य उत्सव, कृष्णको होली उत्सव गर्ने दिन आएछ। होली अबिर जात्रा गर्ने। अब फलानु दिन कृष्णको होली उत्सव विशाल गोपीहरूले होली जात्रा गर्छन् अरे भनेर सुनेर एउटा ब्राह्मणकी श्रीमतीले भनिछन्, म पनि कृष्णको होली उत्सव हेर्न जाने है श्रीमान, खबरदार, त्यो कृष्णको होली उत्सवमा लौ जा त, कृष्णका हातबाट उडेको अबिर सिन्दुर तेरो टाउका परे उसकी हुन्नस्, मैले हाले सिन्दुर तँलाई, कृष्णले सिन्दुर हाल्ने हो भनेर पिट्दो रहेछ। अनि होइन, म त्यो श्रीमान बनाउन जाने होइन, कृष्णको लीला हेर्न जाने, अबिर जात्रा हेर्न जाने, मलाई नरोक्नुहोस् न, म जान्छु, कृष्णले होली उत्सव गरेका ठाउँमा जान्छु। तँलाई त उसका हातबाट उडाएको सिन्दुर तेरो टाउका पर्यो भने त उसकी हुन्नस्, अनि मेरी श्रीमती हुन्छस् त भनेर पिट्दो रहेछ। अनि बाँधेर पिटेछ क्या, खम्बामा बाँधेर पिटेछ। त्यही बेलामा कृष्णलाई थाहा भयो। अनि बुढो ब्राह्मण बनेर फुत्त आइपुग्नु भयो। के गरेको दाई भन्नुभएछ यो बाहुनलाई, भए हेर न बाबु भाइ, कृष्णले होली उत्सव गरेर जान्छु भन्छ यो, के गरे कृष्णले सिन्दुर हालिदियो भने त उसकी हुन्न, त्यही भएर पिटेको भनेछ। ठिक जान्नुभयो दाई, ढोल गमार पशुर नारी ये सब ताडनका अधिकारी भनिदिनु भएछ। ढोल गमार भनेको नोकर र पशुलाई पिट्नै पर्छ, फेरि गएर श्रीमती पिट्नु होला नि, यो त उदाहरण मात्रै हो है। अनि पिट्नुपर्छ भनेपछि हेर त नमानेर मैले बाँधेर पिटेको, त्यसो भए यसो गरौँ दाइ, मेरी श्रीमती पनि यसरी जान्छु बल गरी होइन, तनजा भनेको मानिन, उनलाई छलेर म यो बाटो आएको, तपाईँको यही दशा देखेँ, तपाईँको श्रीमती यहाँ म समाइराख्छु, तपाईँ पहिला गएर हेरेर आउने कि म हेरेर आउँदा दाई भन्नुभएछ कृष्णले। मलाई पनि जाउँ जाउँ त लागेको छ, मेरो श्रीमतीको डोरी समाउ न, यो बाँधिया था तिमी समाइराख, यो भागली म हेरेर आउँछु कृष्णको होली उत्सव, अनि तिमी जाउला नि भनेछ बाहुनले। लौ म डोरी समाइदिनु भएछ, ऊ गयो अनि कृष्णको पालो डोरी फुकाएर राताम्मे बनाएर जानुभएछ। उता बाहुन आउँदा त राताम्मे छ श्रीमती त, कसले हाल्यो भने त जसलाई डोरी थाहा हुँदै उयो रहेछन् कृष्ण, उनीहरूले हालिदिए भनिहालिछन्। ए मलाई रूप बदलाएर मेरो श्रीमतीलाई सिन्दुर हाल्ने तँलाई मैले जाने छ नि भनेर यो रिसाएछ अब बेजोड। अनि घरमा श्रीमतीलाई भनेछ, ए बाउको तिथि त भोलि, आज एक छाक बसेको, श्राद्धमा एक छाकलाई पाहुनालाई खुवाउनु भन्छन्, म कृष्णलाई ल्याएर खुवाउँछु, त परिकार धेरै बना, ल म कृष्णलाई लिने हेरी है भनेछ। अनि बाटामा चाहिँ मेरो श्रीमतीले सिन्दुर हाल्ने तँलाई खुवाउनु त खुवाउँछु, लौरो खुवाउँछु खालास भनेर सोध्दै गएछ। अनि गएर यशोदालाई भनेछ, मेरो बाउको तिथि भोलि, एउटा पाहुना खुवाउनु भन्छन्, म त कृष्णले न, हामी छेत्रीका छोराछोरीलाई के लानुहुन्छ, बाहुनलाई लाएर खुवाउनुहोस् न भन्नुभएछ यशोदाले। होइन अब म जाने, छेत्री बहिनी मै जान्छु, मलाई लाने दाई, लाने लाने ल हेर। अनि अघि अघि कृष्ण लाग्नु भएछ, कृष्णलाई त थाहा छ। अनि तँलाई खुवाउने कोदाला बिट चाहिँ खुवाउँछु, थाहा पाउलास् नि भनेर मनमनले सोच्दै ल्यायो। घर पछाडिबाट चोटा लागेछ। अनि एउटा कोठो रहेछ, चोयाको कोठो, त्यो कोठाभित्र स्वाट्ट हालेछ र माथि नाङ्लाले के केले थिचेर छोपेछ। अनि लौरो लिएर लौ खा लौ खा भनेर ड्याम ड्याम पिट्दो रहेछ। कृष्ण त अघि नै आएर तल बाउलले पकाएको स्वाट्टै खाइसके। अनि उफ्रेर पिटिया देखेर भरेकोबाट यसो हेर्दा त मच्चेर पिट्यो, कसलाई पिटिया, तेरो टाउका सिन्दुर हाल्ने पिटिया नि यहाँ। हेर कोठो धुलो पारेको, कृष्ण अघि नै खाएर गइसक्नुभयो, कोठाभित्र त छैन कृष्ण। हेर्नुहोस् है, अब भाव कति जानेछ उसले, अब गोपीको मर्म बुझ्दैन उसले, भाव बुझ्दैन, भक्तको मर्म बुझ्दैन हो। अब यो केवल आफ्नो कोठो धुलो पारेको, निन्दा गर्नेले आफूलाई धुलो पारेको है हो। त्यो प्रकारले यहाँ के भन्नुहुन्छ भन्दा विविध विलास बालेसो गर्दा पूर्ण मनोरथ थाहे, तरह तरहको लीला गरेर आनन्द उमङ्ग गदगद भइराखेको छ। अनि के हुन्छ भन्दा ज्यारे बाछलाई त्यहाँ रोबन्ता दिन जाए, एकछिन कृष्ण बाछाले त्यो दिन रोएको रोइ दिन बिताउँछन् गोपीहरू। अनि के गर्छन् भन्दा दाँडले लाने रामत गर्दा माथेमा माखनको भार। एक दिन दही बेच्न भएर गएका रे गोपी सबै, यिनीहरूले घरका केटीकेटीलाई खान दिएनन्, बुढापाकालाई खान दिएनन्, दुध चाहिँ तयारी यिनीहरू, दही तयारी गर्ने यिनीहरू खाने मथुराका। अब बहाना गरेर घरका लागि खुवाउनु पर्यो, यिनलाई पनि खाने माध्यम मिलाउनु पर्यो भनेर कृष्ण चाहिँ चट्ट एउटा ठुलो एउटा काठको ढाँटा तेर्स्याएर चौकीदार खबरदार भनेर बस्नु भएछ। गोपीहरूले भने, को तिमी? मलाई कंसले नियुक्ति गरेको नयाँ चौकीदार भन्नुभएछ। कहिलेदेखि थिएन त्यो, भर्खरै मलाई नियुक्ति गरेको, किन बस्या यहाँ? जसले जे बेच्न ल्याउँछन् कर असुल गरेर लिए है भनेको छ। तिमीहरू के ल्याएको? हामीले त दही बेच्न ल्याएको। त्यसमै करतिर कति लाग्छ पैसा? पैसा होइन होइन, जे बेच्न ल्याएको त्यही लिनु भनेको छ। के ल्यायो? दही बेच्न ल्याएको। ल त्यसो भए दही देऊ त मलाई। एउटा दुनु थाप्नु भए यसो खोचो सानो पारेर भरि ल्याऊ, आधा लिन्न नि म। एउटीले भने म भरिदिउँ, एउटीको हुन्छ कर लिने भने सबैको चाहिन्छ, जम्मैले हाल। सबैले भाँडा रित्याए, दुनु नै भरिँदैन, सानो दुनु छ दुनु भरिँदैन। अनि पिर लागेछ, मथुरामा दही ठेगान गरे लान नि पाइएन। चामल साटेर ल्याइन्थ्यो, यता घर ल्याउनु भएन, सासूले नि गाली गर्ने भइन्। दही जमन गरेर लाउनु त भोलि गाउँले रिसाउने भए। कुन चाहिँ छट्टुको भेला परियो भनेर पिर मानेछ। पिर लाग्यो, पिर त लाग्यो त को हौ तिमी? त्यसो भए आँखा चिम्ल, सबै आँखा चिम्ल। आँखा चिम्ले बेला त हिजो चामल पनि भरिदिन्थ्यो, आज त मोतीले भाँडा त टन्नै भरिदिनु भएछ, हिरा मोती टन्नै भरिदिनु भएछ। यसो हेर्दा त ओहो, के को चौकीदार, हाम्रो कृष्ण पो रहेछ नि त। चौकीदार बनेर हामीलाई यो रमाइलो गर्दा कृष्ण पो रहेछ नि त भएर खुसी भएर आए। जिन्दगीलाई पुग्ने रत्न आइहाल्यो। अनि भोलिपल्ट सल्लाह गरेछन्, चलो सखी वृन्दावन जाइए, जामिले ब्रजराज दधी बेच त प्रभु मिले एक पन्थ दो काज भनेछन्। त्यही बाटो जाउँ, दही बेच्ने मानले कृष्ण दर्शन हुन्छ, एक पन्थ दो काज, बाटो एउटा काम दुईटा भनेर गएपछि कृष्णको बालक के गर्नुभएछ? तर जति झिकेर खाने दही चाहिँ जम्मै पोखिदिनु भएछ। आज चाहिँ अब भएभर जम्मै जङ्गलैभरि दही नै दही सारा, अनि भएभर जम्मै पोखिदिनु भएछ। अनि किन पोखेको त पोख्ने हिजै दिएछ, खान नदिएर सबै बेच्न ल्यायो भनेर पोखिदिएको। अनि त्यो प्रकारले परीक्षा गरेको, अरे गोपीहरूको परीक्षा गरेको, श्रद्धा भाव कस्तो छ, यिनीहरूको देखावटी प्रेम छ कि सच्चाउटी छ भनेर कहिले रत्न भरिदिएछ, कहिले दही जति जम्मै पोखिदिएको छ। अनि पोखिदिएपछि फेरि तिनीहरूलाई पिर लाग्यो। अर्का दिन त माझी बनेर डुङ्गा लिएर बस्नु भएछ खोलामा। दही लिएर जानेको डुङ्गा बाढी आएको छ, अब तर्नुपर्ने पारी। अनि डुङ्गामा दही हाल्न लाउनु हो, सबैले दही हाले, अनि उनीहरू पनि चढे। अलि पर गएपछि डुङ्गा गरेर हल्लाइदिनु भयो।